नमस्कार, जय श्री हरि, जय दुर्गे, जय भवानी। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। जमरा कसरी राख्नु पर्दछ, घटस्थापना कसरी गर्ने, मन्त्र विधि के रहेको छ, घटस्थापना गर्दा जमरा राख्दा भुलेर झुकेर पनि गर्न नहुने काम गल्तीहरू के के रहेका छन्, जमरा के को राख्ने, यसपालि जमरा कति बजे राख्ने, कहिले शुभ साइत रहेको छ, किनभने जमरा राख्ने घटस्थापना गर्ने शुभ साइत चाहिन्छ हामीलाई। त्यसैले कति बजे चाहिँ घटस्थापना गर्दा अत्यन्त राम्रो हुन्छ त, शुभ्य फाव्य हुन्छ त, यसको बारेमा पनि जानकारी दिइनेछ। जमराको पूजा गर्ने कुन मन्त्रले कसरी गर्न सकिन्छ, हामीले आफ्नो घर घरमा सजिलो तरिकाले देवीको स्थापना गरेर 9 दिनसम्म कसरी पूजा गर्न सकिन्छ, हजुरहरू देश परदेश जहाँ रहे पनि सजिलो तरिकाले जमरा राख्ने, देवीको पूजा गर्ने विधि नियम तरिका यहाँ आज हजुरहरू समक्षमा पुरा बताइनेछ। भिडियो छोटो रहनेछ तर निकै महत्त्वपूर्ण, सबै कुरा समेटेर हजुरहरूलाई पुरा जानकारी दिइनेछ। ज्ञानबारे पुण्य मिल्छ, त्यसैले भिडियोलाई धेरैभन्दा धेरै हजुरहरूले सेयर गरिदिन सक्नुहुन्छ ताकि जानकारी अरूलाई पनि प्राप्ति होस्। अब यो नवरात्राभरि हजुरहरूले देवीको महिमा पाठ गरेको श्रवण गर्नका लागि, देवीको महिमा सुन्नका लागि, चण्डी पाठ सुन्नका लागि च्यानल भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रमसम्म 2082 साल असोज महिनाको 6 गते सोमबार स्थापनाको शुभ साइत रहेको छ। कति बजे घटस्थापना गर्ने त्यो अहिले म अगाडि बताउँछु। नवरात्र यसै दिनबाट सुरु हुने हो। घटस्थापना कुन समयमा गर्न हुँदैन, कुन मन्त्रले जमराको पूजा गर्ने, कुन मन्त्र जप्ने, यो सबै कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आश्विन शुक्ल प्रतिपदाको दिनलाई घटस्थापना भनेर भन्ने गरिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यस दिन गर्नुपर्ने प्रमुख दुई महत्त्वपूर्ण काम हो। एक काम रहेको छ जमरा राख्ने, अर्को काम यस दिन कलशको स्थापना गरेर देवी देवताको आवाहन गरिन्छ। मुख्य यो दुईवटा काम घटस्थापनाको दिनदेखि हामीले गर्नुपर्दछ। घटस्थापना रात्रिको समयमा भुलेर पनि गर्नु हुँदैन। कुन समयमा गर्नु हुँदैन घटस्थापना भन्दा रात्रिको समयमा गर्नु हुँदैन। र हामीले अब साइतो छुटिगयो, हजुरहरू कति अफिस जानुपर्ने होला, कति कतै जानुपर्ने होला, साइतो भुलियो अथवा साइतो छुटो, हजुरहरूले यो भिडियो हेरिसक्दाखेरि त ला साइतो गइसकेछ भन्ने लाग्यो भने पनि आफूले जो गुरुहरूलाई मान्नुहुन्छ उहाँ गुरुहरूलाई सोधेर अलिकति राम्रो तरिकाले त्यो टाइमलाई लिएर अगाडि बढ्नुहोला। विशेष हजुरहरूले भएन भने पनि हजुरहरूले चाहिँ आत्तिन हुँदैन। शुभ समय हामीले दैनिक राशिफलमा बताएका हुन्छौँ, त्यो शुभ समय अनुसार पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। पहिलो दिन अब शैलपुत्रीको पूजा गर्नुपर्दछ। दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गर्नुपर्दछ। उनै दुर्गाकै यी 9 रूप रहेका छन्। तेस्रो दिनमा चन्द्रघण्टा देवीको पूजा गर्नुपर्दछ। चौथो दिनमा कुष्माण्डा भगवतीको पूजा गर्नुपर्दछ। पाँचौँ दिनमा स्कन्द माताको पूजा गर्नुपर्दछ। छैटौँ दिनमा कात्यायनी देवीको पूजा गर्नुपर्दछ। सातौँ दिनमा कालरात्रिको पूजा गर्नुपर्दछ। आठौँ दिनमा महागौरीको पूजा गर्नुपर्दछ। नवौँ दिनमा सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। हजुरहरू समक्षमा सम्भव भएसम्म हामीले सबै पूजा विधिहरू राख्ने प्रयत्न गर्नेछौँ प्रत्येक दिनको। अब पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा के रहेको छ त भन्दा घटस्थापनाको दिन हो। यस दिनमा हजुरहरूले बिहानै उठेर शुद्ध स्नान गर्ने। आजदेखि मैले घटस्थापना गर्दैछु, हे देवी, हे दुर्गे, हे भगवती, हे शक्तिकी खानी, हे विद्याकी खानी, हे ऐश्वर्यकी खानी, मेरो घरमा सुख शान्ति समृद्धि प्रदान गर्नुहोला। आज मैले स्नान गर्दैछु, घटस्थापना मैले गर्दैछु भनेर आफूले स्मरण गरेर हजुरहरूले स्नान गर्नुहोला। विशेष अब सम्भव भएसम्म भगवती देवी दुर्गालाई मनपर्ने भनेका राता खालका कपडाहरू हुन्। हजुरहरूले राता खालका कपडाहरू लगाउन सक्नुहुन्छ। अब घरको सरसफाइमा त हामीले ध्यान दिइसकेका हुन्छौँ अगाडि नै घरको सरसफाइ गर्ने, किनभने पितृपक्ष लागिरहेको हुन्छ अगाडिको समयमा, हैन, नवदुर्गाभन्दा अगाडिको समयमा। अब पितृहरूलाई विदाई गरिसकेपछि हामीले घरको मजाले सरसफाइ गर्ने, घरमा चाहिँ लिपपोत गर्नेहरू कुराहरू हजुरहरूले गरिहाल्नुहुन्छ पक्कै पनि।
घरमा पोचा लगाउने, मजाले सफा सुग्घर गर्ने, कतै कसिगर हुनु हुँदैन, माकुराको जालो घरमा नहोस्, शुद्ध हामीले घर बनाउनु पर्दछ ताकि भगवती दुर्गा पनि प्रसन्न बन्नुहोस्। अर्को दोस्रो नम्बरमा झिसमिसे बिहानमै आत्मशुद्धि पश्चात हामीले गर्नुपर्ने जुन शुद्धि छ त्यस पश्चात के गर्नुपर्दछ? बिहानै स्नान पश्चात नदी, खोला, बगरमा आफूलाई पाएक पर्ने ठाउँमा जाने ठाउँ छ भने त्यहाँ गएर चोखो बालुवा ल्याउनु पर्दछ। अथवा हजुरहरूले विभिन्न ठाउँहरूका माटोहरू पनि ल्याउन सक्नुहुन्छ। 5 ठाउँका दोबाटो आदिका विभिन्न ठाउँका माटोहरू ल्याउन सक्नुहुन्छ। दसैँ घरमा हजुरहरूले जुन पूजा कोठा छ त्यही पूजा कोठामा पनि जमरा उमार्न सक्नुहुनेछ। कुनै पनि देवीका स्थानहरू छन् भने त्यहाँ हजुरहरूले चाहिँ जमरा उमार्न सक्नुहुनेछ, त्यहाँ जमरा हजुरहरूले राख्न सक्नुहुनेछ। अथवा हजुरहरूले नित्य पूजा गर्ने ठाउँ छैन भने पनि आफूले जमरा स्थापना गर्न सक्नुहुनेछ। त्यसका लागि कसरी गर्ने त त्यो त म बताउँछु। अब शुभ साइडमा घटस्थापना गर्नुपर्छ। जमरा राख्ने भए जौ या गहुँलाई अगाडि नै भिजाइ राख्नुपर्छ। अब धानको पनि राखिन्छ, मकैको पनि राखिन्छ, जौ गहुँ यी चिजहरूको राख्ने गरिन्छ। यसलाई अगाडि नै एउटा कचौरामा भिजाइ राख्ने, त्यो भए सजिलो हुन्छ, किनभने उम्रिन्छ नि त। अब त्यस पछाडि दुईवटा हजुरहरूले कलश ठिक पार्नुहोला। एउटा घटस्थापना गर्नका लागि, घटस्थापनाका लागि हजुरहरूले माटोको घडा पनि ठिक पार्न सक्नुहुन्छ अथवा तामाको घडा, एउटा मूल घडा तामाको ठिक पार्न सक्नुहुनेछ। सानो भए भइहाल्छ एउटा, अर्को चाहिँ अलिक ठुलो खालको भए धेरै राम्रो, धेरै उत्तम, किनभने त्यसमाथि प्लेट राखेर माथिबाट देवीको प्रतिमा पनि राखेर त्यहीँनिर नित्य पूजा गर्दा पनि हुन्छ, हामीले अरूतिर आत्तिनै पर्दैन। विशेष हजुरहरूले जस्तै देवीका फोटाहरू ल्याएर राख्नु भएको छ होला, देवीका फोटाहरू पनि ल्याउने। अब हजुरहरूले दुईवटा कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। के त्यत्तिकै हामीले भुइँमा राख्न हुँदैन, एउटा चौका बनाउनु होला, त्यसमाथि रातो कपडा ओछ्याउनु होला, त्यहाँनिर मुनिबाट हजुरहरूले धान राख्नु होला, अनि माथिबाट चामल राख्नु होला, अनि हजुरहरूले आफू पूर्वपट्टि फर्किनु होला। पूर्वपट्टि फर्किसकेपछि दाहिनेतिरबाट दियो अनि गणेश अनि कलशको स्थापना गर्नुहोला। सिरियल्ली उँभो राख्दै जाने यहाँ चित्रमा देखाए जस्तै। अनि बिचमा हजुरहरूले घटस्थापना गर्ने, घडा त्यो राख्ने, ठुलो खालको घडा मजाले रातो सेतो पहेँलो कपडाले बेरेर हजुरहरूले त्यहाँ स्वस्तिक बनाएर अनि त्यसभित्र हजुरहरूले चाहिँ पञ्चपल्लव राख्ने। विशेष हजुरहरूले तेलको दियो भए पूर्वपट्टि दाहिनेतिरबाट देब्रेपट्टि राख्दै जाने, घिउको दियो भए चाहिँ देब्रेतिरबाट उँभोतिरबाट उँधो राख्दै जाने, त्यो तरिकाले गर्नुपर्दछ। शास्त्रको विधि चाहिँ यो रहेको छ। अब अहिले घिउको शुद्ध दियो त कसले बाल्नुहुन्छ र प्राय खालि तिलको तेल बाल्नुहुन्छ, त्यसैले सिधा मैले यहाँ जस्तो बताएको छ त्यही तरिकाले गरे भइहाल्छ। सम्पूर्ण पूजाको सामग्री ठिक पार्न सक्नुहुन्छ। अरू पनि विभिन्न चाहिँ धूप दीप नैवेद्य चन्दन फुल अक्षता होइन, यस्ता चिजहरू विभिन्न कुशका टुक्राहरू भए सबै कुराहरू हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। अब दियोको लागि 9 सुते बत्ती 9 रातसम्म हजुरहरूले कन्टिन्यू बाल्न चाहनुहुन्छ भने त्यो ठिक पार्ने, होइन भने पनि आफूले जति सक्नुहुन्छ त्यही अनुसार अगाडि बढ्ने, बिगार नहोस्, बिगार हुने ठाउँ नहोस्, त्यस्तो सबै कुरा विचार गरेर अघि बढ्नुपर्दछ। फेरि समस्यामा परिएला, धेरै कुराहरू हामीले बुझ्नु पर्दछ। अब त्यस पछाडि हजुरहरूले यो सबै कुरा ठिक पार्नुभयो, सबै कुरो भइसक्यो। अब त्यस पछाडि दियो सल्काउने, दियो बाल्ने, त्यस पछाडि हातमा तिल जौ कुशको टुक्रा राख्ने, कुशको टुक्रा भेटिएन भने दुबो राख्ने हजुरहरूले। अनि हजुरहरूले आफूले आफ्नो पहिले आफू बसेको स्थान सम्झिने, त्यहाँबाट आफ्नो गोत्र सम्झिने, नाम राशि सम्झिने, मेरो फलानु नाम गरेकी फलानु नाम गरेको, मैले आजदेखि माताको भक्ति गर्दैछु, आजदेखि म सकेको जे जस्तो हजुरहरूले अब जे जस्तो खान सक्नुहुन्छ, जे जस्तो गर्न सक्नुहुन्छ त्यो तरिकाले मैले सङ्कल्प गरेर हजुरको जे जस्तो नाम आउँछ त्यही तरिकाले म पूजा गर्नेछु, हजुरको मैले कथा सुन्नेछु, महिमा सुन्नेछु, हे माता रक्षा गरिदिनु होला भनेर हजुरहरूले सङ्कल्प गर्ने। जे जस्तो वस्तु जुट्छ त्यसैले पूजा गर्छु म, धूप दीप नैवेद्य फलफुल जल जेले हुन्छ त्यसैले पूजा गर्छु भनेर आफूले त्यही माताको छेउमा त्यो छोडिदिने। हजुरहरूले अब दियो बालिसक्नु भएको छ। अब त्यस पछाडि कुश जल चन्दन फुल अक्षता दुबो हातमा लिने। सबैभन्दा अगाडि गणेश भगवानको ध्यान गर्नुपर्दछ, जसलाई हामीले स्वस्ति वाचन भन्छौँ। हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः, यी मन्त्रहरू रहेका छन्।
हरि ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम्म अम्बे अम्बिकें बालिके न मानयति कसन स्वसस्त स्वकः सुभद्रिकां काम्पीलवासिनीं वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल, मैले पढिदिइहालेँ, हजुरहरूले यो भिडियो बजाउँदै पनि यसरी गर्न सक्नुहुन्छ। अब त्यो चन्दन फुल, अक्षता, कुश, दुबो भगवान श्री गणेशलाई राखिदिनु होला। एउटा फल हातमा लिनुभएको छ त्यो राखिदिनु होला। धूप दीप बालिदिनु होला, फेरि फाल्टु धूप दीप बालिदिनु होला। अब त्यस पछाडि हजुरहरूले सानो दियो बाल्नु भएको छ, कलश स्थापना गर्नुभएको छ। अब पूजा गर्दै जानु पर्यो। अब दियोको पूजा गर्ने सबैभन्दा अगाडि हजुरहरूले कुशको टुक्रा राखिदिने, अनि त्यस पछाडि चन्दन फुल अक्षता, त्यस पछाडि धूप दीप, त्यस पछाडि हात पखालेर नैवेद्य अर्पण गरेर हजुरहरूले सुपारी राखिदिन सक्नुहुन्छ, द्रव्य दक्षिणा राखिदिन सक्नुहुन्छ। अरू केही भएन भने यति मात्रै गरे पनि हुन्छ। भयो भने हजुरहरूले पञ्चामृत बनाउनु होला, अर्घ्य बनाउनु होला, अनि पञ्चामृत अर्घ्य पनि अर्पण गरिदिनु होला, शुद्ध जल अन्तिममा अर्पण गरिदिनु होला। यी कुराहरू गर्न सक्नुहुन्छ। हजुरहरूले यति बुझ्नुभयो। पञ्चोपचार षोडशोपचारले पनि पूजा गर्न सकिन्छ। ओम दीपनारायणाय नमः, दियोको पूजा भइगयो। अब कलशको पनि त्यसरी नै हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। ओम अपाम पतये भूर्भुवः स्वः वम वरुणाय नमः, कलशस्थ सम्पूर्ण देवी देवताहरूलाई सम्झेर हजुरहरूले चन्दन फुल अक्षता राखिदिने। कलशको पूजा पनि भयो, दियोको जसरी गर्नुभयो कलशको पनि त्यसरी। अब गणेशको पनि त्यसरी नै ओम श्री गणेशाय नमः, गणेशको पनि पूजा त्यसरी नै गरिदिनु होला। धूप दीप नैवेद्यहरू सबै गरिदिनु होला। जुन अगाडि कलश छ नि, सानो कलश, त्यो कलशमा चाहिँ नरिवल पनि राख्न सक्नुहुन्छ। त्यो मैले अगाडि बताइनँ। जस्तै हजुरहरूले नरिवल राखेर ठिक पार्ने, अगाडि नै ठिक पार्दा अनि त्यहीँ पूजा गर्ने। त्यो सानो कलशमा चाहिँ उतापट्टि त्यो थाली राखेकोमा त राख्न मिल्दैन हो, यसरी हजुरहरूले गर्ने। अब हजुरहरूले बिचको घडा राख्नका लागि चाहिँ शुभ साइज चाहिन्छ है, त्यो कुरा चाहिँ बुझ्नु होला हजुरहरूले। विशेष शुद्ध खोलाको बालुवा राखेर अनि हजुरहरूले जुन त्यो ठुलो घडा राख्नुहुन्छ नि, त्यो ठुलो घडाको छेउमा हजुरहरूले के गर्ने, जुन बालुवा छ अथवा माटो छ त्यसलाई एउटा पात्रमा राख्ने अथवा भुइँमा कसरी हुन्छ त्यहाँनिर राख्ने। अनि हजुरहरूले घडा छ नि त्यो अघि राखेको हजुरहरूले घडा, त्यो घडाको वरिपरि चाहिँ गोबर टाँस्न सक्नुहुन्छ। जुन घडामा पूजा गर्नुभयो त्यो घडाको वरिपरि गोबर टाँसिदिने, त्यसैमा हजुरहरूले चाहिँ जौ राखिदिने, ठ्याक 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 जौ टाँसिदिने। हजुरहरूले जौ नभएको ठाउँमा धान, मकै, गहुँ आदि पनि हजुरहरूले राख्न सक्नुहुन्छ। यति कुरा बुझ्नुभयो हजुरहरूले। अब जुन हजुरहरूले त्यो माटो बनाउनु भयो त्यही माटोमा हजुरहरूले सर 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 छरिदिने। त्यो छरेको समय, घटस्थापना गरेको समय चाहिँ हामीलाई सही शुभ समय चाहिन्छ। त्यो समय बेगर हामीले छर्न हुँदैन। त्यो समय अहिले म यहाँ अगाडि बताउँछु। अब त्यो छर्दाको समयमा हामीले मन्त्र पनि पढ्नुपर्छ, फेरि त्यत्तिकै छर्न पाइँदैन। मन्त्र रहेको छ जमरा छर्दा भन्ने मन्त्र। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेर यसरी हजुरहरूले छर्ने। अब हजुरहरूले छर्ने शुभ साइत कति बजी रहेको छ त भन्दा, अथवा घटस्थापना, घडा स्थापना गरेर पूजा गर्ने हो अनि छर्ने हो। जस्तै यही समयमा यसपालि घटस्थापनाको शुभ साइत बिहानको 9:13 रहेको छ। यही समयमा मुख्य मूल घडा राख्नुहोला। हजुरहरूले पूर्व अथवा उत्तर फर्किएर घटस्थापना गर्न सक्नुहुनेछ। त्यो समयमा घडा राख्ने, बिचको ठुलो घडा, अनि त्यस पछाडि दुर्गा माताको पूजा गर्ने। अब यति गरिसकेपछि भगवतीको फोटा राख्नु भएको छ, मूर्ति राख्नु भएको छ। अब जस्तै हजुरहरूले चाहिँ घडा स्थापना गर्नुभएको छ नि त, त्यो घडा माथिबाट प्लेट राख्ने, अनि त्यहाँ माथिबाट हजुरहरूले देवीको दुर्गाको चाहिँ कुनै न कुनै प्रतिमाहरू राख्न सक्नुहुन्छ। भएन भने हजुरहरूले एउटा पैसो मात्रै माथिबाट राखे पनि हुन्छ। यो तरिकाले पनि हजुरहरूले गर्न सक्नुहुनेछ। प्रतिमा पाइहाल्छ अथवा दुर्गाको मूर्ति पाइन्छ, सानो खालको त्यो मूर्ति ल्याएर राख्न सकिन्छ। माटोको ल्याएर पूजा गर्नुभयो भने त्यो सेलाउने, होइन भने हजुरहरूले नित्य पूजा गर्ने जुन मूर्ति छ त्यही मूर्ति माथिबाट राखे पनि हुन्छ। त्यसलाई स्नान गराउनु होला, यसो घिउ लगाइदिनु होला, अनि यसो तताइदिनु होला। चन्दन बन्दन गर्नुभन्दा अगाडि हजुरहरूले सुरुमा प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यसो दुध दहीले स्नान गराइदिनु होला, शुद्ध जलले स्नान गराइदिनु होला र यसो चिल्लो लगाएर राख्नु होला माथिबाट। हजुरहरूले बुझ्नुभयो थालीमाथि। अब यति गरिसकेपछि हजुरहरूले पञ्चपल्लवहरू त त्यो जुन ठुलो घडामा राख्नु भएको छ त्यो घडाभित्र पनि पञ्चपल्लव राख्नुपर्छ, त्यहाँनिर पनि चन्दन फुल अक्षता राखिदिनु होला वरुण देवतालाई सम्झेर। अब त्यो थालीमाथि भएकी देवीलाई पूजा गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझ्नुभयो। अब विभिन्न हजुरहरूले चाहिँ देवीको पूजा गर्न सक्नुहुन्छ। आफूले नाम जे आउँछ ओम दुर्गा देव्यै नमः भनेर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। ओम जगत जनन्यै नमः, ओम देव्यै नमः, यसरी हजुरहरूले विभिन्न नामहरूले पूजा गर्न सक्नुहुन्छ। पहिले आह्वान गरेर कुशको टुक्रा राखिदिने, त्यस पछाडि हजुरहरूले चाहिँ पाद्य अर्घ्य बनाउनु भएको छ भने पादय पाद्यम समर्पयामि हस्तय अर्घ्यम, एक एकवटा कचौरामा जुन जुन मैले बताउँछु, पादय पाद्यम समर्पयामि, हस्तय अर्घ्यम समर्पयामि, मुखे आचमनीयम समर्पयामि, सर्वाङ्गे स्नानीयम समर्पयामि, पयो पञ्चामृत, पञ्चामृत चढाइदिने, पञ्चामृतम स्नानीयम समर्पयामि, शुद्धोदक स्नानम समर्पयामि, यसरी हजुरहरूले चढाउन सक्नुहुन्छ। कचौरा कचौरामा हजुरहरूले चाहिँ त्यसरी राखेर यति कुरो भयो। भएन भने पनि यसमा फेरि टेन्सन नलिनु होला। हजुरहरूले सुरुमा आह्वान गरेर कुशको टुक्रा राखिदिने, त्यस पछाडि चन्दन फुल अक्षताले पूजा गर्ने, हजुरहरूले पञ्चामृत चढाइदिने, अर्घ्य चढाइदिने, शुद्ध जल चढाइदिने, धूपदीप देखाइदिने, हात पखालेर नैवेद्य अर्पण गरिदिने, सुपारी राखिदिने। हजुरहरूले चाहिँ विभिन्न श्रृङ्गारका जस्तै ऐना चुरा धागोहरू ल्याउनु भएको छ, साडी ल्याउनु भएको छ, अर्पण गरिदिने। हजुरहरूले विशेष अन्तिममा पुष्प चढाइदिने, द्रव्य दक्षिणा चढाइदिने, हजुरहरूले यति पनि गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हजुरहरूले जमरा छर्ने, ओम दुर्गे दुर्गे रक्षति स्वाहा यो मन्त्र जप्दै हजुरहरूले छर्ने। हजुरहरूले अगाडिको मन्त्र पनि जपेर छर्न सक्नुहुन्छ, यो मन्त्र पनि जप्दै छर्ने अनि यो मन्त्र जप्ने। र देवीको प्रतिमा फोटा पनि घटस्थापनाको त कलशको सँगै राख्ने, छेउमै फोटाहरू राख्ने भगवती देवीको, दुर्गाको। अनि दैनिक हजुरहरूले पहिलो दिनदेखि नै, पहिलो दिन जसरी पूजा गर्नुभयो त्यसरी नै हजुरहरूले अलग अलग, अघि मैले जुन नाम बताएँ ती नामहरूले प्रत्येक दिन एक एकवटा नामले पूजा गर्दै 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 जाने। 9वटा नाम मैले अगाडि नै बताइसकेको छु, तिनै 9वटा नामहरूले हजुरहरूले पूजा गर्ने। अनि हजुरहरूले 9 दिनसम्म बत्ती बाल्न सक्नुहुन्छ देवीको अगाडि। कुरो बुझ्नुभयो। अन्तिम दिनमा जमरा भगवतीलाई अर्पण गरेर अन्तिम दिनमा जस्तै हजुरहरूले टीका लगाउनुभन्दा अगाडि, अब अन्तिम दिनमा सेलाउनुभन्दा अगाडि, विशेष देवी विसर्जन गर्नुभन्दा अगाडि जमरा भगवतीलाई अर्पण गरेर टिकाको दिन पनि हजुरहरूले बुझ्नुहोला। जस्तै बिहान टिकाको दिनमा हजुरहरूले पहिले त्यो जमरा देवीलाई चढाउने शुभ साइतमा, किनभने त्यहाँ देवी विसर्जन गर्ने साइत छ, त्यो हजुरहरूलाई चाहिँ हामीले टिकाको साइतमा अगाडि बताएका छौँ, त्यो हेर्नुहोला। अनि कलशको जल घरमा छर्किने विशेष, अनि आफूले चाहिँ जमरा भो टिकाहरू बनाएका हुन्छौँ त्यो सबैलाई कुल देवी देवता पितृ सबैलाई सम्झेर चढाउने, नाग नागिनी ओतिर परतिरका जति पनि देवी थानहरू छन् सबैलाई सम्झेर चढाउने। मूल ढोकामा आफूले ठ्याक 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 टाँस्ने, टिको टाँस्ने, जमरा राखिदिने, बाँकी जल अनि बाँकी रहेका ती पूजाका विभिन्न सामग्रीहरू जस्तै फलफुलहरू छन् तिनीहरूलाई नदी खोलामा सेलाउने, नभए शुद्ध स्थानमा राखेर देवी विसर्जन गर्ने। यो देवी विसर्जन गर्ने कुरा भयो। त्यस पछाडि हजुरहरूले 9 दिनसम्म पुरा पूजा गरेको जमरा र रातो टिका मान्यजनको हातबाट निधारमा लगाउने, आशीर्वाद लिने सबैभन्दा ठुलो विधि यही रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। छोटो जानकारीका साथ आज्ञा चाहन्छु। जय श्री।